गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद एनसीसी दक्षिण कोरियाले श्रमिक विद्यार्थी हेल्प डेस्कको सुरुवात गरिएको छ। नेपालबाट कोरिया जाने श्रमिक र विद्यार्थीको संख्या तीव्र गतिमा बढिरहेका अवस्थामा उनीहरूले भोग्दै आएका भाषागत कठिनाई, कानुनी समस्या, स्वास्थ्य जटिलता, कम्पनीभित्रको विभेद, दुर्घटना, भिसा, अध्ययन र करियर सम्बन्धी समस्या समाधान गर्नका लागि हेल्प डेस्क स्थापना गरिएको एनआरएनएले जनाएको छ। यस मार्फत अब श्रमिक तथा विद्यार्थीहरूले आवश्यक परामर्श तथा सहयोग तत्काल पाउनेछन्। एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषद आईसीसीका अध्यक्ष महेश श्रेष्ठले एनआरएनए दक्षिण कोरियाले सुरु गरेको यो पहल संघको वास्तविक भूमिकासँग मेल खाने भन्दै प्रशंसा व्यक्त गरेका छन्। उनले श्रम तथा परराष्ट्र मन्त्रालयसँग सहकार्यमा वान डोर प्रणाली मार्फत सञ्चालन भएको श्रम संसार पोर्टललाई प्रभावकारी बनाउन एनआरएनए अघि बढिरहेको बताए। श्रमिकहरूलाई एकीकृत सूचना दिन सरकारले श्रम संसार डिजिटल पोर्टल निर्माण गरेको उल्लेख गर्दै उनले खाडी मुलुकबाट सुरु भएको कार्यक्रमलाई छिट्टै अन्य मुलुकमा समेत विस्तार गरिने जानकारी दिए। केही दिनअघि अनौपचारिक रूपमा सुरु भइसकेको हेल्प डेस्कमा अहिलेसम्म 2 दर्जनभन्दा बढी समस्या समेत दर्ता भइसकेको र कतिपय समस्या समाधान पनि भएको एनसीसीले जनाएको छ।